हुँदैन भन्दा पनि म छु तिमीहरूको साथमा, म बोल्छु तिम्रो पक्षमा भन्ने मान्छे। अहिले त हजुर नै आफै हुँदैन भन्नुभयो, के भयो र?
चन्द्रबाबु, यो विषयमा म केही बोल्न सक्ने अवस्थामा छैन। मुना, साँच्ची तिम्रो जुन बोनम्यारो क्यान्सरको कुरा थियो नि, त्यो चाहिँ तिमीलाई बोनम्यारो क्यान्सर छैन भन्ने कुरामा म पक्का भएँ। किनभने रिपोर्ट चाहिँ सबै डाक्टरहरूको मिलोमतोमा मात्रै देखाइएको रहेछ भन्ने कुरा थाहा भयो मलाई।
ज्वाइँ, बालाई यो के भएको? म यो विषयमा के बोल्नै चाहन्न पो भन्न थाल्नुभयो त। मैले त केही कुरै बुझिनँ।
दिदी, आमाले पक्कै पनि बालाई केही अप्ठ्यारोमा पारिरहनु भएको छ, नत्र बा यस्तो टाइपको मान्छे होइन। म कुरा बुझ्छु।
सन्देश, मेरो जिन्दगीमा पनि आँधीहुरी बाहेक केही आएन। पहिला त आमाले मात्रै हुँदैन भन्नुभएको थियो, अहिले त बाले पनि हुँदैन भन्न थाल्नुभयो। बाउ आमाको दुवैजनाको सहमति भएन भने त हाम्रो बिहे पनि कसरी होला र? बिहे होला जस्तो लागेन मलाई।
भिनाजु, यहाँ के भइरहेछ? बाले किन एक्कासी यस्तो कुरा फेरे?
तेरा बाउले कुरा फेरेका होइनन् सन्देश, कुरा फेर्न लगाइएको हो।
सन्देश, तँलाई हामीले धेरै पटक भनेका थियौँ तेरो दिदीको बिहे चन्द्रेसँग हुँदैन भनेर।
अनि कोसँग हुन्छ त?
कृष्णसँग।
पार्वती, तिम्रो कुरा सुनेर मैले धेरै पटक गल्ती गरिसकेको छु। बिचरी त्यो मुनालाई किन हुँदै नभएको रोग छ भनेर, बोनम्यारो क्यान्सर छ भनेर डाक्टरसँग सेटिङ मिलाएर हुँदै नभएको रिपोर्ट देखाएर वाहियात खर्च किन गराएको?
के गरौँ त म?
यदि सन्देश छोराले यो कुरा थाहा पायो भने के हुन्छ सोचेकी छौ तिमीले?
यो कुरा सन्देशले थाहा पायो भने नि राम्रो हुने छैन। मलाई त पहिल्यै लागेको थियो त्यत्रो ठुलो बोन म्यारो क्यान्सर जस्तो रोग लागेको छ भनेर भनिरहँदा पनि त्यो चन्द्रेले त्यो मुनालाई छोड्यो।
भनेपछि तिमीले यत्रो समयसम्म चालबाजी खेलेको त चन्द्र ज्वाइँ र मुनालाई छोडाउनको लागि पो हो। हेर्दै जाऊ कसरी छुटाउन सक्दिरहेछौ चन्द्रसँग मुनालाई, म पनि हेर्छु। तिमीले चालबाजी चल्दाखेरि मैले पनि गोटी चाल्न सिकिसकेको छु। चन्द्रको आमाले भोलिको टिकाको साइत पारेर मुनालाई सिन्दुर हाल्ने कुरा गर्नुभएको छ। म पनि चन्द्रको आमाको कुरामा सहमत भएको छु। हेर्दै जाऊ कसरी रोक्दिरहेछ।
एकछिन, यदि तिमीले फेरि पनि हुन्छ भन्यौ भने नि सम्झनु छोरी जिउँदी रहन्न।
के अरे? फेरि एकचोटि शब्द दोहोऱ्याएर हेर त पार्वती, मुना जिउँदी रहँदिन के भन्न खोजेकी तैँले? सुन पार्वती, तैँले विष खाएर मर्दिन्छु, नोटिस लेखेर तँलाई जेल हाल्छु भनेर भनिस्। म डराएर तेरो कुरा मानेको हो? मैले तेरो छोरो मेरो छोराको चाहिँ मुख हेरेर तँलाई केही नभनेको।
यदि त मरिस् भने मेरो छोरो टुरो हुन्छ भनेर मैले सम्हालिएको मात्रै हो। तैँले के भन्ठाने? तैँले के भन्ठाने कि छस्? मेरी छोरी मारेर तैँले सुख पाउँछेस्? सुख पाउँछेस्? के हो? श्रीमान श्रीमतीको बिचमा आउने तिमीहरू को हो? को हो तिमीहरू? दधी, कमजोर नसोच्नु मलाई। ओ कृष्णको नाममा कंस, मैले भनिदिएको छु, तिमीहरूले मेरो सच्चरित्र मात्रै देखेका छौ। म दुष्चरित्रमा उत्रिनु पर्यो भने नि तिमीहरूलाई मैले कहाँ पुर्याउँछु याद गर, बुझ्याछौ होइन?
पिर नगर्नु भाउजू, हामी छौँ तपाईँको साथमा।
कृष्ण दाईहरू मात्रै होइन आमा, म पनि छु तपाईँको साथमा।
कृष्ण बाबु, तपाईँहरूलाई मैले बारम्बार भन्ने गरेको छु, त्यो मुना र चन्द्रेको बिहे कुनै हालतमा पनि हुनु हुँदैन।
के भयो?
तिम्रो बाउ हाम्रो पक्षमा हुन्थ्यो, अब त तिम्रो बाउ पनि हाम्रो विपक्षमा बोल्न थाल्नुभयो। कोही रहेन नि अब हाम्रो पक्षमा बोल्ने पनि।
भोलि टिकाको दिन, दसैँको टिका, यस्तो चाडबाडको बेलामा पनि दुखी भएर बसेर हुन्छ त? खुसी हुनुहोस् न।
खै के खुसी हो, यो दसैँ तिहार भनेको पनि खुसी मनाउनलाई हो भने अँध्यारो छ, के दसैँ मनाउनु खै।
अनि मलाई बोन म्यारो क्यान्सर भएको होइन रहेछ भनेर थाहा पाउँदा पनि खुसी हुनुहुन्न?
पक्का भएर साँच्चै हो? कसले भनेको?
बाले भन्नुभएको।
बाको पनि के भर पर्नु खै।
वास्तविक कुरा अर्कै रहेछ। उता हेर्नुहोस् त।
ज्वाइँ साहब, मलाई माफ गर्नु होला। सबै कुरा मलाई पनि थाहा थिएन ज्वाइँ साहब। खासमा भएको के रहेछ थाहा छ ज्वाइँ साहब?
मलाई त पहिल्यै लागेको थियो त्यत्रो ठुलो बोन म्यारो क्यान्सर जस्तो रोग लागेको छ भनेर भनिरहँदा पनि त्यो चन्द्रेले त्यो मुनालाई छोडेन।
भनेपछि तिमीले यत्रो समयसम्म चालबाजी खेलेको त चन्द्र ज्वाइँ र मुनालाई छोडाउनको लागि पो हो।
भनेपछि रोग होइन पक्का भयो। अनि हजुरले हामीलाई साथ नदिनु भएको त दबाब पो थियो।
हो नि ज्वाइँ साहब, मान्छे परिस्थितिको दास हुन्छ भन्थे, तर म गलत दबाबको दास हुन बाध्य भएँ। पार्वतीले विष खाएर मरिदिन्छु अनि तँलाई जेल हाल्छु भनेपछि मैले उसको कुरा मान्नै पर्यो। तर ज्वाइँ साहब, चिन्ता नगर्नुहोस्, मैले आज पार्वतीलाई राम्रोसँग झपारेर आएको छु। अब मरे पनि मरोस्, मलाई केही पिर छैन। अब चाहिँ भोलि टिकाको साइत पारेर तपाईँको र मुनाको बिहे गरिदिने हामीले निर्णय गरेका छौँ।
हामीले? हामी भनेको को को बुवा?
उता हेर्नुहोस् त।
चन्द्रे, अब तैँले कसैको डर मान्नु पर्दैन।
के गर्नु भाइ, अब झ्याइँ झ्याइँ बाजा बजाउनु मन थियो। अब भोलि दसैँको टिकाको दिन बाजा बजाउनु मान्छे पनि त पाउँदैन नि फेरि।
बाजा बजाउनु मान्छे म खोज्छु शिवे।
दाइ, हजुरलाई के सहयोग गर्नुपर्छ मलाई भन्नुहोस्। हजुरको यो युद्धमा म साथ दिन्छु।
बज्दैन कि हो खै?
के भयो? बज्छ
यो नि यस्तै छ, जो आयो त्यसैले त्यो कान्नी मथिरहने ब्याटी सिकिया हो कि यसो मेराएर हाल्नु छैन, खालि बटारेछ बटारेछ। के अरे कान्छी, अब त्यो अलिकति भुटन बनाउनु पर्ने, अब त्यो प्याज काट्न लागेको ल चाहिँ त्यो भुटन बनाइसकेपछि यता हेर न, तेल पकाउनु पर्छ। त्यो पिठो माडेर राखेको थियो मैले, त्यो हेर है।
झन् सक्छु अनि कति पिरो पिरो प्याज।
पिरो भइहाल्छ नि, प्याज काटेपछि पिरो भइहाल्छ नि। त्यो पिठो नरम भयो कि भएन हेर, मैले माडेर राखेको छु। अब रोटी पकाउनु पर्छ, रोटी हाल्नु पर्यो नि त। अनि विमल बाबु, अब भोलिको त बडा दसैँ भइसक्यो, के छ बाबु घरतिर टिका ठाला छैन कि यसपालि?
यसपालि टिका छैन आमा, त्यसैले जाँदिनँ होला पनि। दसैँको बेला यतै रमाइलो छ।
रमाइलो छ बाबु, रमाइलो गर्नुपर्छ। तुलसा सुन त।
हजुर।
अब भोलि अब टिकाको साइतको दिन नै अब चन्द्रेको त्यो मुनासँग टिका टाला ल्याउने कुरो भएको छ, अब त्यसै गर्नुपर्छ। अब टिकै टाला गरेर ल्याउने नै भइसकेपछि त व्यवस्थापन अलिअलि गर्नु पर्यो नि, मालासाला यताउता के के गर्नुपर्छ तिमीहरू गर है। अब तिमीहरू बुहारीहरू छौ, अब के के चाहिन्छ सबै कुरो घर पूजा सामानहरू तयार गर्नु पर्ला। ल के के गर्नुपर्छ गर है।
हुन्छ, माला त तयार भइसक्यो आमा।
ल ल, केही पुग नपुग भयो भने चाहिँ मलाई भन्नु, म नि बिर्सिन्छु फेरि।
के भयो?
होइन, के हो यो विमलको पारा? आएदेखि जान खोजेको छैन। मलाई त अलिक ठिक लागिरहेको छैन है।
किन, के भयो?
मुनाको बिहे भोलि टिकाको दिन गरिदिने भनेको भएर यो मान्छे पक्कै घर नगई बसेको हुनुपर्छ। भोलि केही त गर्दैन नि।
मेरो साथी हो, कहाँ त्यस्तो गर्छ?
मैले तपाईँलाई हिजो पनि भनिरहेको छु, मुनासँग स्कुल पढ्ने बेला खुब मन पराउँथ्यो अरे, एकहोरो मर्यादा गर्थ्यो अरे।
पछि मुनाले बिहे गरेपछि पनि बिहे गर्छु भनेर पछि लगाइरहेको थियो रे। केही गर्ला है यसले तलमाथि।
गर्दैनन् हो, गर्दैन। मेरो मिल्ने साथी हो के, कहाँ त्यसो गर्छ? के तलमाथि गऱ्यो भने मेरो जिम्मा भएन।
आजभोलि यस्तो कुरामा फसाउने भनेकै नजिकै मिल्ने साथीले नै त हो नि।
तुलसा, भोलिको बिहेको तयारी गर्नु छ है, छिटो आऊ बाहिर।
ए हुन्छ आमा, आए।
टिकाको दिन पनि आइहाल्यो ल सबैजना। अनि शिव खोइ त, विमल कहाँ गयो?
विमल यतै हुनुपर्ने, अब उसको टिका छैन, टिकालाई ठाउँ के बस्नु भनेर यतै कतै गयो होला।
ए त्यसको टिका छैन है साँच्ची, भइदिए भए रमाइलो हुन्थ्यो।
अनि आमा, बुवा त आउनु भएन त खोइ, टिका दिन त आउनु पर्ने हो, फोन पनि लाग्दैन उहाँको।
आउनु पर्ने त हो नि भने, मैले झन् पहिल्यै भनेको दसैँको 2-4 दिन अगाडि जसरी नै आइपुग्नु है भनेर देखिहालेछु, गाउँतिर गएको कुरो तँलाई थाहा छँदैछ। अब अस्ति मात्रै आउने सुरसार गरेका अरे, ल हेर त अब बाढी पहिरो जताततै बाढी पहिरो यस्तो विनाश भइराखेको छ, पहिरो नगए ठाउँै छैन, सबको बिचल्ली भइरहेछ, यत्रा मान्छे मरिराखेका छन्। अब बाउ चाहिँ बाटो बन्द भयो भनेर अड्केछन् उतैतिर। ल धन्य परमात्मा, बाटातिर फस्यो भने के गर्नु, त्यत्र गाडी पुगिराखेको छ, यत्र मान्छे मरिराखेका छन्। दसैँको टिको हो, अब यसपालि नभए अर्कोचोटि लाउने, त्यस्तो अशुभ केही भएन, बाउ सुरक्षित ठाउँमा छन्, अब छोडिदिए बाबु। अब फेरि यहाँ चन्द्रीको आज टिकाटाला गर्ने पनि त कुरो छ नि, मक्ख परेको छ चन्द्र बजिया। अब जग्गा सग्गा यता नगाड्नु भने मलाई जहाँसम्म लाग्छ उनीहरूले नै त्यसको तयारी गर्ने हो कि जस्तो लागेछ। अब आज शुभ दिन, दुईवटा शुभ कार्य, दसैँको टिका त छँदैछ, नयाँ दुलही पनि भित्र्याउने भइयो। फेरि अब तिमीहरू पनि त टिकाटाला सकेर ससुराली जाने होला, वर्ष दिनको चाडबाड अब लगै हुँदैन, आगो के कसो हुने हो। अब मौसम सधैँ एकनासको हुँदैन, समय समय एकनासको हुँदैन। ल साइदको टिका चाहिँ ल हेर ल हाँसी ल ल नवदुर्गे भगवान्ले रक्षा गरौँ, द्रोणको जस्तो आयु होस्, दुर्योधनको जस्तो मान होस्, मनले आँटेका ताकेका सबै कामहरू सफल हुन्। जय होस्, कल्याण होस्।
आमा, यता दिनु
ए भयो भयो, टिका ल भयो, टिका
दिनु न आमा, कहाँ आजको दिन पनि त्यसो भनेर हुन्छ।
लौ त ल ल ल।
दाइले पैसा।
संस्कार पनि हो क्या यो, संस्कार हो छोरी।
ल
ल जय कल्याण होस्, सधैँ सफल हुनु छोरी। ल अब तुलसा ल जेठी बोक्नु ल ल।
अब तिम्रो पालो।
जयन्ती मङ्गलाकाली कपालिनी दुर्गा क्षमा सावित्री सहस्र नमस्तुते। ल रोग नलागोस् कहिल्यै, नवदुर्गे भवानीले रक्षा गरून्, आँटेको पुगोस्, सदा सौभाग्यवती रहनु, कुललाई अगाडि बढाउनु, वंश अगाडि बढाउन सफल हुनु। शिव, तिमीहरू अब ससुराली काठमाडौँतिर जाने मान्छे, यसो केही तयारी छ भने गर, टिका टाली भइहाल्यो है। अब म यिनीहरूलाई बाँकीलाई टिका लगाउँछु। ल भाग्यमानी है, सौभाग्यवती है, ल जय कल्याण होस्। ल उठ उठ,
ल तेरो पालो।
ल आइज चन्द्री आइज, ल ल यहाँ बस, दाइ बसेको ठाउँ बस।
अब आज यसपालि दसैँको टिका राम्रोसँग लगाइयो। दाजुले सबैतिर टिका लाउनु पर्यो। अब शिवका बुढाबुढी पनि ससुराली जाने होला।
पार्वती, ए सन्देश।
हजुर।
अब आज टिकाको दिनको साइत पारेर छोरीलाई पनि अनुहार पठाउने भइयो।
त्यही त।
घर त शून्य पो हुने भयो त। अनि उसलाई पनि बोलाएको भए हुन्थ्यो नि त। मुना कहाँ छे?
ए भित्र छे नि दिदी।
भित्र छे?
हजुर।
हेर्ला, अब बोलाउनु पर्छ।
कान्छाका कान्छी पनि ससुराली जाने होला, जानै परिहाल्यो।
जाने आमा जाने।
अनि ए चन्द्री, तेरो चाहिँ आज टिका टाला हुन्छ, तँ चाहिँ टिका लाएर यहीँ बस्छस् कि जान्छस् आमासँग?
यतै छोडिदिनु।
म एक्लै हुन्छु बाबा।
नमस्ते नमस्ते।
नमस्कार हजुर, हामी त आइपुग्यौँ। ए सामान्य गर्ने भन्दा भन्दै हजुरहरूले त जग्गा सग्गा व्यवस्थित गर्नुभएछ।
होइन, व्यवस्थित पनि भएन हजुर, गर्न त सामान्य नै गर्न खोजिया हो। यसो सात फेरो त लाउनु पर्यो नि।
पर्यो।
फेरि यसो पण्डितलाई पनि खबर गरेका थिएँ, आउँछु त भन्नुभयो, टिका दिनु भए पनि।
दसैँको दिन आउँछु भनिदिनु भएछ।
हजुर।
ए ल, गुरु आइ त हाल्नुभयो।
गुरुबा नमस्कार।
नमस्कार है पण्डितजी।
नारायण हजुर, नारायण नारायण हजुर, सबैजना जम्मा भइसक्नु भएछ त। त्यही त हजुर, अब आज दसैँको टिकाको दिन, जजमानले बोलाएपछि आउँदिन भन्न पनि भएन।
त्यो त मिल्दै मिल्दैन।
बरु यसो गरौँ न हजुर, यो कन्यादानको समय निस्किन लागिसकेको छ, बेहुलीलाई चाहिँ चाँडै बोलाइहालौँ।
हस् हस्।
ल हजुर, बेहुली बोलाउँ। ए नानी हो, जाऊ तिमीहरू लिएर आऊ।
सन्देश।
बेहुली ल जाऊ, दुवैजना जाऊ।
लिएर आऊ।
नीलकण्ठ दाइले सबै गरिसक्नु भएछ, रेकी सेकी हालेर है।
हजुरहरू यसो
अब आउने भएपछि त गरिहाल्नुहुन्छ नि। ल ठिक छ, ल
ल बस चन्द्री, त बस, त दुला मान्छे बस्नु।
बसौँ हजुर, बसौँ बसौँ। अब दुला राजा आज त है।
है
बा, भित्र दिदी छैन त।
दिदी छैन? त्यही छ भने होइन तिमीले?
अब छैन त अहिले मैले सबैतिर खोजेँ, दिदी नै छैन।
कहाँ गई त? बाथरुममा गएछ कि यसो?
त्यहाँ नै छैन।
गएर हेरेर जाउँ, बाथरुममा गएर हेरेर जाउँ।
त्यहाँ जान्छ त। ए दिदी,
कहाँ गयो त फेरि?
ए दिदी,
ए मुना, मुना,
ए दिदी, ए दिदी,
ए खोजौँ है हजुर, खोजौँ।
ए तेरिका गुरुबा, के भयो? ए दिदी,
घरा खुलै नभए नि कस्तो थाहा नपाउनु भएको हजुरहरूले पनि।
विमललाई धोका दिएर चन्द्रेसँग सिन्दुर हाल्न रेडी, दधिराम चन्द्रेसँग सिन्दुर हाल्न रेडी रे।
मुना, आज दसैँको टिकाको दिन चन्द्रेको हातबाट सिन्दुर लाउने कस्तो धोको थियो होला है मुना। सब त्यसै खेर गयो। यो विमलले गर्दा हो नि। हामीले त के गर्नु, त्यो विमलले जे भन्यो हामीले त्यही नै मान्यौँ, होइन मुना?
विमल यो गाउँमा किन आएको थाहा भयो होला नि, शिवलाई भन्दैन भने।
कृष्ण दाई, मुनाले त्यसरी हप्काएर नभन्नु न। बिचारी मुना, उता चन्द्रे मुनालाई पाइन भनेर छटपटिरह होला, यता मुना जालमा परेको छ भन्ने कुरा त्यो चन्द्रेलाई के थाहा, होइन मुना?
Happy birthday to you. Happy birthday to you. मेरो तर्फबाट सानो गिफ्ट।
त्यत्रो दुःख गरेर तरकारी खेती गरेको पैसाले यत्रो सुन किनेको।
मायामा पैसा ठुलो हुँदैन मुना, पैसा त कमाउला नि। त्यसै त छोरी मान्छे गिफ्ट भनेपछि मर्यादा गर्छन्।
मैले त केही मरिहत्ते गरेको थिइनँ है।
साइज पो मिल्छ कि मिल्दैन। केकमा राख्दा औँठी नै बाङ्गो भएछ।
दाइ, अब हामी त ससुरालीतिर पो जानु लागिरह दाइ। दसैँको टिकाको दिन मुनालाई अब खोज्न जाने पनि कहाँ जाने र दाइ? माइत जाने भनेर यसले किचकिच गर्नु थाल्यो, हामी त अनि हिँडेको त।
तिमी धेरै नगर है, छिटो हिँड।
चुप लाग्न एकछिन, के गर्ने दाइ अब?
हिँड, गाडी छोड्छ अहिले।
गएँ त दाइ।
दिने मान्छेसम्म छैन भनेको।
ए काका, हाम्रो दिदी मुनालाई कतै देखा हो?
मैले त देखिनँ नि त।
तेरिका देख्यो भने मलाई भन्नु है, फोन
ए ल ल।
शिव, कति बेर लगाइरह त भने तिमीहरू?
हजुर अब निस्क्यौँ,
अनिखेरि अब मौसमको भर छैन। ल खै तुलसा, खै ल कहिले जान्छौ खै तिमीहरू?
आऊ न छिटो।
कहिले आउने चाहिँ कहिले त नि जतिसके चाँडै आऊ है।
हुन्छ हुन्छ आमा, हुन्छ, हामी सक्दो चाँडो आइहाल्छु।
ल आफ्नो ख्याल गर्नु। चन्द्रे ए ल कहाँ गयो भने त आइपुग्यो ल यो चाहिँ।
चन्द्रे, अब चिन्ता नगर, अब खोज्ने ठाउँमा सबैतिर खोजिसक्यौँ, अब अहिले हामीलाई पनि जान हतार भयो, अब यो विषयमा पछि।
है।
ल ल ल जाऊ, अल्मल नगर, जाऊ।
आमा जा,
ल बाटा के भयो भने खबर गर्नु है, राम्ररी जानु।
चिन्ता नगर है। ल है,
तँ ठुस्स नपर्न भए अब के गर्ने त, मैले गरे होइन, तैँले गरे होइन। अघि भर्खरको त्यो खुसी हेर त एकैछिनमा, अब के गर्नु, यस्तै हो। बे भइदिए भए तनी ससुराली जान्थिस्, रमाइलो हुन्थ्यो। म कति खुसी थिएँ चन्द्रीको अनुहारमा खुसी देखेर। जब यो अँध्यारो मुख लाउँछ नि, निराश देखिन्छ, मलाई त्यसै त्यसै सकस भएर आउँछ। ल हुन्थ्यो, मन नदुखा, आमा छोरो बस्ने हो, जे जसो छ खाने हो, टिका लगाइहाल्ने हो, रमाइलो गर्ने हो, आउँछ गएको खुसी आउँछ फेरि फर्केर। चित्त नदुखा है बाबु, मलाई दिक्क लाग्छ फेरि। ल आजको दिन रमाइलो गरेर मनाउने हो दाजु, अब भाइ पनि जाला ससुराली, आमा छोरो बस्ने खाने रमाइलो गर्ने। ल आइज बाहिर आइज, मन नदुखा।
छिटो आउन, आउन, गाडी छुट्छ उहाँ, छिटो गर।
एकछिन। हेलो हजुर चन्द्रबाबु,
ए छिटो आउन, के भयो?
एकछिन चन्द्रबाबुको फोन।
ल छिटो आऊ है त, म माथि मोटर बाटोमा कुरेर बस्छु है।
हेर्नु न यहाँ दाइ आत्तिएर।
छिटो आऊ है, म त मोटर रोकिरहन्छु।
ए हो, आउनु त आउनु, छिटो आउनु। दाइ फेरि आत्तिसक्नु भयो।
भाउजू, हजुरहरू कहिले आउने हो र?
ठ्याक्कै त थाहा भएन, तर पूर्णिमासम्म आइपुगिन्छु। बाबु, तपाईँलाई यहाँ बस्न अत्यास लागेको भने हिँड्नुहोस् न त मेरो माइती जाउँ, आफ्नै दाजुको ससुराली त हो।
भयो, आज टिका दिन, आमालाई के एक्लै छोड्नु।
आमालाई पनि भन्नु न त, आमा मानि पो हाल्नुहुन्छ कि।
आज दसैँ टिका दिन, कहाँ ढोका बन्द गर्न मान्नुहुन्छ होला र? मान्नुहुन्न।
मुनालाई विमलले लगेको छैन होला, तपाईँ पिर नगर्नु।
लगे पनि ऊ जानु नपर्ने। कसरी यस्तो भयो?
कतै अपहरण पाराले पो लगे कि? बिचरा मुनाको बाउ, उसको भाइ सन्देश उसलाई खोज्या खोजै छन्। तपाईँ भने विमलसँग गई भनेर आश मार्नु भएको छ। पिर नगर्नु बाबु, अब जे हुनु भइहाल्यो, पिर लिएर के गर्नुहुन्छ? दाइ पनि पर पुगिसक्नुभयो, म अहिले लागेँ।
मिल्यो भने छिटै आउनु कि। मुनाको आवाज हो। मुना, मुना, मुना,
आज टिकाको दिन, हामीले जसरी पनि यो साइतलाई छोड्नु हुँदैन, अझै हाल्नुपर्छ सिन्दुर।
अब हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु। मास्टर साहबको फोन। हेलो,
पार्वतीजी, जहाँ तपाईँले टेकिरहनु भएको छ त्यहाँबाट पाइला पछाडि हटाउनुहोस्, पछाडि हटाउनुहोस्।
केटा हो, छोडिदियो।
भिनाजु, यो मास्टर भनेको चाहिँ को हो फेरि? अनि फेरि मास्टरको फोन आउने बित्तिकै यिनीहरू सबैजना किन डराए?
मेरो ठुलो बाउको छोरो, अब मेरो दाइले कसरी बाजा बजाउँछ यिनीहरूको मलाई मात्रै थाहा छ।
यो चन्द्रे पनि कहाँ गयो होला, यति बेलासम्म घर आउँदैन। पूर्णे सकिएको पनि अब आज 3 दिन भइसक्यो। दसैँको टिका लाएर निस्केका छोराबुहारी अहिलेसम्म घर आउँदैनन्, केही खबर पनि गर्दैनन्। के हो के हो, म त केही कुरो बुझ्दिनँ, केही वास्ता छैन। घरमा के भइरहेछ, आमा के गरिरहेछ भन्ने कुरा मलाई मात्रै यिनीहरूको चिन्ता। केही खबर त गर्नुपर्छ, कतै किन अल्मलिए के हो, घर आइदिए भए चाहिँ ढुक्क हुन्थ्यो।
आमा, आमा,
है है के भयो, आइज भित्र आइज, खाजा खान आइज यहाँ त लाइने सेलरोटी खान आइज।
आमा,
किन के हो, किन हस्याङ फस्याङ गरे, के भयो तँलाई?
दाइ आएछन्,
दाइ
ठुलबाको छोरा दाइ।
दाइ आछ अरे?
आमा के भयो?
केही होइन, ल रोटी खा ल।
आमा के भयो र?
केही भएको छैन, केही भएको छैन, ल ल मासु पनि खा, चिउरा कति खाने हालेर खा ल खा।
छोरी, राजु मास्टर यो गाउँमा छिरेपछि तेरो आमा र उसका आउरे भाउरेको सातो उडेको छ।
तर यो सातै उड्नुको कारण चाहिँ के हो त बुवा?
अब राजु मास्टर कस्तो प्रकृतिको मान्छे हो त्यो त मलाई पनि थाहा छैन, तर म यति जान्दछु कि उसको राजनीतिक वृत्तमा पनि पहुँच छ र व्यापारीहरूले पनि उसलाई मान्छन्, यति थाहा छ मलाई। र उसले चाह्यो भने सबै मान्छेलाई लाइनमा ल्याउन सक्छ।
लाइनमा कानुनलाई मानेर कि कानुनलाई हातमा लिएर?
आजसम्म तेरो दाइले कानुनलाई हातमा लिएको छैन, जहिले पनि उसको भनाइ एउटै हुन्छ।
कानुन भन्दा माथि टिका हुन्छ, बस टिका।
टिका
हो, टिका। कानुन शब्द लेखिएको टिका।
आइन्दा मेरो भाइ चन्द्रलाई छोरी दिने प्रयास मात्रै गर्यो भने नि
टिकट काट्न मैले टाइम लाउँदिनँ।
होइन, यो कहाँबाट मुन्ट्यो, को हो यो? यसलाई मैले चिनेको पनि छैन। होइन, यसले आएर मलाई थर्नु छ। बल्ल बल्ल छोरीको बिहे होला जस्तो भइथ्यो, बिहे नि भड्कु चाहिँ क्या हो?
माइत गएको बेलामा 2-4 दिन बसौँ कि भनेको कति चाँडै मुन्टिनु परेको यो मान्छेले।
कस्तो कति चाँडै मुन्टिनु परेको भनेको तिमीले? 2-4 दिन मात्रै भयो हामी गएको, पूर्णेको दिन फर्किने भने आज 7 दिन भइसक्यो, अझै नि पुगेन।
कहाँ पुग्छ त आफ्नो माइती बस्नलाई? तिमी जस्तो सधैँ घरमा बसिराख्ने हो र?
जान्छस् त फेरि जान त,
किन हिँड है?
घर आइपुग्नु लागिसक्यो, किचकिच गर्न छोड्दैन।
आरती माइती घर आयो।
हजुर आमा,
मुकेश बाबु एकछिन है, आउनु आरती, एउटा सानो काम छ तिमीसँग।
एकैछिन है।
आरती के भयो?
केही पनि होइन।
केही पनि होइन, मतलब के भन्नुभयो उहाँले?
तिमीलाई चाहिँ किन चासो आयो नि? हिँड भनिरहेको छु।
चासो
के भयो?
दाजु
ए मुना बस न।
हजुरलाई मनपर्ने अचार आँपको मैले आफ्नै हातले बनाएको।
थाहा भयो।
कसरी थाहा भयो भने चाख्दै नचाखिकन मैले बनाएको हो भनेर?
बास्नाले।
बास्नाले कसरी थाहा हुन्छ कसको हातले बनाएको भनेर?
बास्नाको पनि स्वाद हुन्छ मुना। हामी कुनै मिठो चिजको बास्ना नाकले तानी तानी लिन्छौँ, तर नमिठो चिजको बास्ना एकछिन पनि लिन सक्दैनौँ। त्यसैलाई स्वाद भन्छ।
ल ठिक छ। अनि अस्ति त्यसरी हात समातेर तानेर लगेपछि पनि फेरि किन बिचमा रोकिनु भयो? मैले त सोचेको थिएँ यो गाउँ छोडेर गएपछि हाम्रो छुट्टै संसार हुन्छ होला, हामी दुईजनाले त्यो संसारलाई रङ्गाउँछौँ होला भनेर।
अनि मेरी आमा? मैले मेरी आमालाई चटक्कै छोडेर कहाँ भाग्न सक्छु र मुना? तिमीलाई भगाउँ, आमा एक्लै हुन्छन्। आमा भनेर बसौँ, तिमीलाई यो गाउँबाट भगाउन दिँदैनन्। म त एकदम चेपुवामा परेको छु मुना।
बरु यसो गरौँ न त, हामी यो ठाउँ छोडेर जहाँ जान्छौँ आमालाई पनि हामीसँगै लिएर जाउँ। आखिर आमा पनि त हजुरसँगै बस्न खोजिराख्नु भएको छ।
आफ्नो घर गाउँ चटक्कै छोडेर आमा कहाँ जानु होला त?
एकचोटि सोधेर त हेर्नुहोस्।
मान्नु होला र?
कहाँ जान्छौ तिमीहरू? अनि मलाई कहाँ लान्छौ?
आमा, हजुर हुन्छ मात्रै भनिदिनुहोस्। हजुरलाई हामी आमा अहिले म जान्छु है।
चन्द्रे, तैँले दाइलाई भेटिस् त?
छैन।
एकचोटि भेटिए भए हुन्थ्यो तैँले। तेरो दाइ त्यो मास्टर यहाँ आएपछि तिनीहरूको पारा बदलिया छ चन्द्रे। नत्र भनेदेखि मुनालाई मसँग त्यसरी देख्दा त्यो आइमै त्यत्तिकै लुरुक्क जान्छे र झम्टिन्थे ठाउँको ठाउँ। तैँले एकचोटि दाइलाई भेटिहाल। ल म अहिले गएँ।
अनि आमा, हजुरले भेट्नुभयो त?
त्यसले मलाई केही समय नभेट्न सक्छ अझै।
दाइदेखि यो गाउँमा सबै डराए, तर आमालाई अहिलेसम्म नभेट्नुको कारण के रहेछ?
धुप बाट्नलाई नि अब के गर्नु, धुपबत्ती बाल्नु पर्छ। ए साँच्ची तेरो दाइ भाउजू आज आउने भने खोइ त यतिखेरसम्म आएनन्, के हो कुरो?
दाइ भाउजूहरू अझै आउनु भएको छैन?
खोइ त आएका छैनन् त।
अनि यत्रो दिनसम्म तपाईँले खाना चाहिँ कता खानुभयो त?
आज बल्ल याद आयो तँलाई आमाले कहाँ के खाइ भनेर।
ए याद त आएको थियो नि आमा, सोधेको पो अहिले त।
तिमीहरूलाई पनि आमाको याद आउँदो रहेछ।
आमा खाना खान्छ।
सन्जय दाइ बस्नु।
मुकेश, खाना खान आऊ।
अनि तिमीहरू कतिखेर आयो?
हामी एकछिन भयो दाइ।
सन्चै छन् सबै ससुरालतिर?
ठिकै छ। आरती, अब हामी जम्मा चारजना त हो, यहीँ बनाएको भए हुन्थ्यो नि खाना त।
अब मैले अघि नै हामी दुईटालाई मात्रै पकाएँ, तिमी आऊ न खानालाई।
आमा आजदेखि यता सुत्न आउन नि पर्दैन। मैले हजुरको लागि एउटा खाट उतै व्यवस्था गरिसकेँ आजदेखि।
यही कुरो तैँले पहिला किन भनिनस् त?
यहीँ चिसो थियो आमा, आज बल्ल बल्ल एउटा खाटको व्यवस्था गरेँ।
अनि तँ के गर्छस् त?
तपाईँलाई चिसोमा नसुताए भइगयो, म त जे गरे नि गरौँ।
ल कान्छा, मैले धुप बाँडिदिएको छु, यसो साँझ बिहान बाल्नु ल। अब म उतै सुत्ने भएँ, तिमीहरूलाई ढोका खोल्न लाउन पनि झन्झट भएन, आरामले बस ल।
खाना खान आऊ भने किन नटेरे हेर तिमीले? के को नुन खाएको कुखुरा जस्तो त्यो आगोको डिलमा झोक्राएर बसिरह। जति भने नि कहिले नसुध्रिने भयो मान्छे त।
छोरी,
आमा,
छोरी, तिमीसँग एउटा कुरा भन्नु थियो।
कस्तो कुरा आमा, भन्नुहोस् न।
खासमा तिमीलाई बोन म्यारोको क्यान्सरको हल्ला मैले चलाए जस्तो तिमीलाई लागिरहेछ नि, होइन? वास्तवमा नि कुरो अर्कै छ। यो सब मैले होइन,
मैले होइन,
मलाई त कसैले भन्न बाध्य बनाइएको हो। हेर छोरी, यसमा मेरो कुनै दोष छैन बाबा।
फेरि अरू कसले हो त?
कसले
पार्वती,
अरू
एकछिन तल आऊ त।
छोरी, तिमी अहिले सुत, म तिमीलाई सबै कुरा भोलि भन्छु। ल सुत है, ल सुत।
आमा, हिजोको कुरा के हो र? मलाई बोन म्यारो क्यान्सर छ भनेर हजुरलाई कसले भन्नु लगाएको?
यो सब छ नि छोरी, तेरो बाउको प्लान हो। छोरी, त अब मसँग होइन, तेरो बाउसँग झुकी। हेर, तँलाई त मैले देखावटी रूपमा बाहिर मात्र रिस गरेको जस्तो देखाएको थिएँ, भित्र म तँलाई माया गर्थेँ। तर तेरो बाउले तँलाई भित्र भित्रै चाल बुन्दैछ। त्यसैले ख्याल गर छोरी, त आफ्नो बाउसँग बच।
मुना, ए मुना, होइन एक गागरो पानी ल्याउँदैमा घरको काम त सकिँदैन। कमसेकम भाइ छैन, गएर बाख्रालाई एक भारी घाँस लिएर आयो हुन्थ्यो नि त। छोराछोरी पनि खानाकै काल मात्रै छन्।
दसैँको टिकाको दिन आमाले साइत हेर्न पर्दैन भन्नुभयो। टिका टालो त्यही दिन गरिदिनु रे। हुन्छ नि?
हुँदैन।
बा।
छिटो हिँड भने, अलि छिटो। एकछिन।
नाम?
आरती।
आरती के?
आरती शर्मा।
माइती?
हजुर।
माइती?
काठमाडौँ।
काठमाडौँ कहाँ?
भैँसीपाटी।
भैँसीपाटी काठमाडौँ होइन, ललितपुर हो। ललितपुर र काठमाडौँ छुट्याउन नसक्नेले मेरी आमालाई छुट्याएर राख्ने होला? मेरी आमा कान्छी आमा होलिन् या ठुली आमा होलिन्, आखिर आमा आमै हो। आइन्दा मेरी आमालाई छुट्टै राख्नु त के, छुट्याएर खाएको मात्रै थाहा पाएँ भने मैले टिकट काट्न टाइम लाउँदिनँ। के लाउँदिनँ?
टिकट काट्नलाई टाइम लाग्छ।
Good, very good girl. र गुरु।
हे
कृष्ण दाइले खुट्टा समाउन खोज्दा पनि यो मान्छेले नदिने। आखिर को हो यो मास्टर? अनि यो गाउँमा किन आएको होला?
कहाँ छ, कहाँ छ?
त्यहाँ भित्र माथि हेर्नु त दाइ, अगेना माथि
कहाँ? यो त होइन, यो हाम्रो
छ त्यहीँ राम्रोसँग हेर्नु न।
मेरो अर्कै थियो।
मुकेश,
के को
चन्द्रे दाइलाई देख्यौ तिमीले?
भित्र जानुभएको किन त?
मेरो काम छ।
छैन हो कान्छा, यहाँ त
त्यहीँ छ, हेर्नु न राम्रोसँग।
यो चिम्टा।
चन्द्रे दाइ, आमा खै त?
आमा त उता मेरोतिर हुनुहुन्छ, किन हो र?
ए, भरेदेखि म तपाईँलाई र आमालाई यहीँ खाना बनाउँछु भनिदिनु है आमालाई। तपाईँहरू यहीँ खाना खान आउनु।
ए भेटिन है कान्छा मैले त।
कहाँ हुन्छ र भने? तुलसा बिस्तारै आऊ है, ए मेरो एउटा इम्पोर्टेन्ट फोन आएछ, बिस्तारै आऊ ल। हुँदैन हुँदैन, कहाँ त्यो त्यसरी मिल्दै मिल्दैन अनि।
भाउजू
बाबु
एकचोटि यता आउनु। सन्चै हुनुहुन्छ
ठिक छु,
माइतीतिर?
माइतीतिर पनि सबैजना आरामै। अनि तपाईँलाई कस्तो छ?
ठिकै छ।
मुनालाई
मुनाको ठिकै छ भाउजू। दाइसँग एउटा सल्लाह गर्नु थियो।
के कुरा हो, किन अन्कन आउनु भएको भन्नु त?
अन्त तपाईँलाई भन्दा नि के भयो र, हाम्रो घर पनि के भयो के भयो भाउजू, आजभोलि साह्रै नरमाइलो लाग्छ। आमाले नि एकदम पिर गर्नुभएको छ। जे भयो भयो, जसो भयो भयो, अब चाहिँ सबैजना मिलेर बस्नुपर्ने भयो भाउजू। दसैँ पनि कस्तो नरमाइलो भयो, तपाईँहरू उता जानुभयो, कान्छा उता, म यता, के के कता के, कसको आँखा लाग्यो कसको आँखा लाग्यो। अब मिल्ने कुरामा म मानेकै छु, कान्छो मानेकै छ, दाइ पनि मान्नुहुन्छ, तपाईँको त कुरै छैन, तपाईँ त मानिहाल्नुहुन्छ। बाँकी एकजना कान्छी मात्रै हो नमानेको, त्यसलाई पनि अब के गर्ने कसो गर्ने। बरु भाउजू हामी तिनजना दाजुभाइ मात्रै बसेर एउटा निधो गर्नुपर्छ क्या।
तिनजना दाजुभाइ मात्र किन बस्नुहुन्छ? हामी दुईजना बुहारीहरूलाई पनि राख्नुहोस् न। सबैले मानिसकेको छ, मैले मानेको छु, बाँकी एउटा कान्छीको कुरा हो। उसलाई पनि मनाउने प्रयास गरौँला। उसले मानिन भने केही उपाय लाउँला। एकजनाको कारणले यत्रो परिवार छुटेर बस्नु त भएन नि।
अन्त भाउजू मैले आमासँग त कुरा गरिसकेको थिएँ, दाइ र तपाईँसँग सल्लाह गर्न मात्रै बाँकी हो।
दाइसँग म सल्लाह गरौँला, हिँड्नु सबैजना बसेर सल्लाह गरौँ, हिँड्नु घरै गएर सल्लाह गरौँ।
आमा?
ए आयो तिमीहरू?
हजुर।
अनि तुलसा खोइ त?
आउँदैछिन् बाटोमै।
हेर न यसको पार, अब त्यस्तो मान्छेले छोडेर आउने हो त, सँगै लिएर आउनु पर्दैन भने।
फोनमा कुरा गर्दा आइरहेको थियो, आइहाल्छिन् नि।
अनि के छ ससुरालीतिर सन्चो बिसन्चो के छ सबैलाई?
सबैजना सन्चै हुनुहुन्छ।
अँ साँच्चै शिव, तिमीहरू आइपुग्यौ है। त्यो चन्द्रीले के सल्लाह गर्नुपर्छ भन्दै थियो।
सल्लाह?
हो आमा, सल्लाह।
भन त भन, के हो तिमीहरूको सल्लाह? ल
अब पहिला पनि सँगै खाना खाने भन्ने हो, अब खाएको पनि हो। अब अस्ति त्यो खानामा त्यो के के परेर त्यत्तिकै विखण्डन भइयो। अब चाहिँ जे भयो भयो, सँगै खाम भयो। अब यति जाओ परिवार, कोही कता कोही कता। मैले भाउजूलाई नै त्यही सल्लाह गरेँ, अब सँगै बस्ने। अब कान्छीले पनि किन हो आजदेखि सँगै खाम भनेको छिन् के अरे।
हो कान्छी?
ओ आमा।
दाइ के भन्नुहुन्छ?
अब म त के भन्नु र खै, अब मलाई त मेरो लागि त खुसीको कुरो हो यो। अब मैले पनि अस्ति नै पनि भनेकै हुँ, सबैजना सँगै खाम सँगै बसौँ भनेर। ठिकै हो कान्छीले भनेको पनि, म त राजी छु यो कुरामा।
आमाको भनाइ के हो त?
अब मेरो भनाइ के हुनु भने बाबु, मैले त सधैँ यही चाहेको हो, परिवार नटुक्रियौँ, यताउता नलागौँ, सबैजना एकै ठाउँ बसौँ, पहिले जस्तै रमाइलो गरी भने हो। परिवार एकै ठाउँ भएदेखि एउटा चाहिँ एकमुष्ट शक्ति हुन्छ, अप्ठ्यारो पर्दा एकले अर्कोलाई मद्दत हुन्छ। अब छुट्टै छुट्टै बसिसकेपछि छुट्टै कथा, छुट्टै व्यथा, छुट्टै जिम्मेवारी, एक किसिमको विखण्डन। तिमीहरूलाई के कस्तो लागेको छ थाहा छैन, मलाई एक किसिमले मन पोलिरहन्थ्यो, मनमा सकस अनुभव हुन्थ्यो मलाई। अब तिमीहरूले यति राम्रो प्रस्ताव ल्याएका छौ, म चाहिँ खुसी छु है। अब तिमीहरूले कुरानी गरेको थियौ, सबैका धान चाहिँ भकारीमा एउटै ठाउँ हालौँ, एकै ठाउँबाट पहिला जस्तै गरी चलाउँ परिवारलाई भनेको थियो। अब अस्तिको त्यो घटनाले अलिअलि अब अप्ठ्यारो परेकै हो।
त्यतिखेर सबै कान्छीको परेको थियो क्यारे, होइन कान्छी? अब भात भान्सा सबै उसको परेको थियो क्यारे। अब एउटैको मात्रै पारेर पनि त भएन नि। अब यसरी सबैले एउटैको मात्रै खाइदिनु भयो भने त अरू त फेरि काम गर्न पनि मन नलाग्ला। तसर्थ सबैले जिम्मेवारी चाहिँ लिनुपर्छ। हेर बाबु बुहारीहरू, अब भकारीमा धान एकै ठाउँबाट चलाउँ पहिले जस्तै। अब धान मात्रै भएर भएन, अरू गुजारा पनि त गर्नु पर्यो। सबैले आफ्नो जिम्मेवारी चाहिँ नि वहन गर्नुपर्छ। अब यसरी सबैले आफ्नो दायित्व बुझ्ने हो भनेदेखि परिवार असाध्यै राम्रो हुन्छ। यो एउटा संयुक्त परिवार जति बलियो शक्ति अरू केही हुँदैन। म चाहिँ खुसी छु यसमा, असाध्यै खुसी छु।
हो नि आमा। चन्द्रे, अब त पनि त्यो डिलमा बस्ने काम नगर त। त्यो डिलमा गएर एक्लै धुमधुम्दै बस्ने होइन, अब त यता आइज।
ल ल
अब कुन बेला पहिरो जान्छ के हो कसो के ठेगान छैन, यता आएर सँगै बसौँ।
हुन्छ, अब यतै बस्ने, सँगै बस्ने, सँगै खाने भएपछि अब म नि एक्लै किन बस्नु पऱ्यो त नि, अब यतै आउँछु। ल अब सबैजना सँगै बस्ने कुरो भयो, सँगै खाने कुरो भयो।
गजब है।
ल
अब यस्तो खुसी कुरो त सबैजना हाँसौँ न होइन? ल
यहाँ खुसीको कुरो यहाँ भयो, यता बाको फोन आयो।
हो र,
ल म उठाउँछु। हेलो,
हामीले आमालाई मात्रै पुडी पठाउनु नहुने थियो चन्द्रे, हामी पनि जानु पर्थ्यो सँगै।
खासमा अस्ति आमालाई कसको फोन आएको अनि आमा पुणे किन जानुभएको?
यता बाले फोन गर्नुभएको भाउजू। उता बासँग कान्छा बाको ठुलै लफडा भयो अरे क्या भाउजू, हात हालाहालै भयो भन्दै हुनुहुन्थ्यो।
हात हालहाल के विषयमा?
उही अंश बन्डको विषयमा त हो नि भाउजू। आमाले अस्ति भन्नुभएको थियो त कान्छा बासँग चाहिँ हाम्रो जग्गाको विषयमा कुराकानी मिलेको छैन भनेर। आमा त्यही भएर त जानुभएको।
आमालाई एक्लै पठाउनु त नहुने थियो, के भइहाल्यो भने।
केही हुँदैन दाइ, आमाले मिलाएर आउँछु। अब हामी सबै जाँदा पनि खलकै उल्टेर आएछन् भन्ला नि के अरे नि फेरि।
अब भन्यो भने आमालाई त्यसरी एक्लै पठाउनु त हुँदैन नि। तर चन्द्रे, मलाई चाहिँ कान्छाबाकै गल्ती छ जस्तो लाग्छ।
कान्छो भएको गल्ती हो, छोटा बाबुको गल्ती हो, अरू के भयो, राम्रै हुँदैछ। म त गएँ, मिलाएर आउँछु नि। अब बाउलाई लिएर आउले न, अब आमाले नगर्ने के पिर गर्ने। ए कान्छी अहिले एकछिन मेरोमा आऊ।
के कुराहरू दाइ? यही भने भइहाल्यो नि।
जान त जा एकछिन, भाइले बोलाइराख्नु भएको छ। जा जा
ल ल एकछिनमा आउँछु दाइ।
जाने दाइ।
जान्छु ल।
यता के हुने हो के हुने? जा जा तनी।
यति भाँडा माझिसकेपछि बारीमा गएर एक भारी घाँस पनि लिएर आउनु। गाई भोकै छ।
आमा, आज मलाई कस्तो पेट दुखिरहेछ, मिन्स भएको त्यही भएर।
अब मिन्स हुँदैमा घरको काम चटक्कै छोड्न पाइन्छ त छोरी? मैले भित्र गर्नु परेको, तैँले बाहिर हेरिदिनस् भने मैले मात्र कसरी गर्नु भन त? तेरो बाउ र भाइको टुङ्गो छैन, कतिखेर आउने हुन् नआउने हुन्। ल ल छिटो यति भाँडा माझिसकेर घाँस काट्नु गइहाल। ल व्रत कुरा नगरिकन खुर्को गएर एक भारी घाँस लिएर आइज। अब घरमा तिमीहरू छोराछोरी हुँदाहुँदै म बुढी भएकी आमा बारीमा जाने कुरो भएन क्यारे।
मुना, के भयो?
के भएको आमा?
भाउजू।
त्यो छोरी भनौती घाँस काट्न गएकी छे, कराएन भने त त्यो ट्याममा कहाँ आइपुग्छ र?
आमा, हजुर।
त्यो घाँस लिएर आइसकेपछि फेरि घट जान हतार भइसक्यो, मकै पिन्नु पर्नेछ। अलमल गरेर बस्ने होइन है, भारी पुग्ने बित्तिकै घर आइहाल।
आमा, एकदमै पेट दुखिरहेछ।
नाटक नगर धेरै, आज भोलि तेरो नाटक अलि बढी हुने गरेछ, सब थाहा छ मलाई। खुर्को छिटो घर आइहाल।
हस्।
यस्तो माया लाग्छ है मेरो। के भयो फेरि, किन नबोलेको?
मैले अहिले बाटामा सोधेको थिएँ, के भयो भन्दा अनि भन्नुपर्छ के अरे नि, किन लुकाउनु पऱ्यो र मलाई?
अनि यस्तो कुरा पनि भन्छन् त।
कस्तो कुरा? छोरी मान्छेको समस्या छोरा मान्छेलाई थाहा हुनु हुँदैन? अनि भन्दैन भने कसरी थाहा हुन्छ र हामीलाई?
ला, सन्देश र बाई
अब धान खाएर केही छैन होला।
यसपालि त राम्रै भित्राउनु पर्छ।
ल ओइ मुना, त के गर्न आएको फेरि? यस्तो टन्टलापुर घाममा आगो फुकेर बसिछ, फेरि थर्मस पनि छ। के हो
ए बा, यसलाई यसो तातो पानी खान मन लागिरहेको छ, त्यही भएर यसले लिएर आएको होला।
है?
हिँड्नु आउनु, तातो पानी खान मन गर्थ्यो क्या यसले।
हो ल त्यो घाँस काटेर जा घर।
ए बा, लडिएला है, लडिएला।
कति चाँडो लुक्न भ्याउनु भएको, सन्देशले थाहा पाए जस्तो छ।
उसले त थाहा पाइहाल्छ, थाहा पाएर के भयो? बाला थाहा नपाए
खोइ दिनु, म आफै काट्छु, अलिक कम भयो मलाई।
पर्दैन।
दिनु न,
पेट दुखे मान्छे किन काट्नु पर्यो र? चुप लाएर बस त्यहाँ, म काट्दैछु, बस।
त्यो भइसक्यो।
गाह्रो भयो मान्छेलाई।
यो घाँसले मात्रै भारी पुर्याउन गाह्रो हुन्छ, बरु त्यो डालो घाँस काटिदिनु न।
डाले घाँस।
त्यहाँको के
ए यो कुटमेरो पनि तिमीहरूकै हो?
त्यसको काटिदिनु न, छिटो भइन्छ नि।
म एक दुईवटा मुठाई काटिदिन्छु अनि त्यो काटौँला। बस बस, तातो पानी खायो हुन्थ्यो नि त अलि।
मार्छ, तपाईँले हामीलाई यहाँ किन बोलाउनु भयो?
कृष्ण दधिराम, तिमीहरूसँग मेरो कुनै दुश्मनी छैन, तर तिमीहरूले यो गाउँमा जुन अत्याचार गरिरहेछौ नि,
अत्याचार?
तँलाई के लाग्छ?
तँ यो गाउँको दादा होस्, डन होस्, गुन्डागर्दी चल्छ तेरो गाउँमा। मङ्गल, कृष्णजी, मेरले तपाईँ मेरो दाइ हो या भाइ मलाई थाहा छैन, तर हजुरहरूले यो गाउँमा जुन अत्याचार गरिरहनु भएको छ नि, त्यो अत्याचारको विरुद्धमा म बोल्नै पर्छ।
अत्याचार? त्यस्तो अत्याचार त
किन आफूलाई लाग्दैन? आफूलाई लाग्दैन? साइली कहाँ छ? साइली कहाँ छे र कहाँ लगेर राखेको, के गरेर राखेको र कसलाई पठाएको साइली?
साइली
साइली पोखरामा छे, पोखरामा छे हैन? कहाँ छे पोखरामा? तिमीहरूलाई के लाग्छ? मेरो परिवारलाई तिमीहरूले विष हालेर मार्न खोज्दैछौ होइन? के लाग्छ आफूलाई? केही थाहा छैन मलाई। देव,
हाम्रो बोसलाई धोका दिन्थ्यो।
देव,
होस्, तपाईँको भाइ चन्द्रको घर यो।
केटा हो, यो आधा घन्टामा सेटअप गर्छ।
आधा घन्टामा?
45 मिनट सेटअप सकाएर।
हेलो भाइ, एउटा कोठाले पुग्ने सामान चाबगाउँमा लोड गरेर पठाइदियो भाइ।
के भयो फेरि तँलाई? चन्द्र दाइले अघि तल बोलाउनु भएको थियो, गइस? किन बोल्दैन यो फेरि? गइस कि गइनस् भनेको?
छैन,
किन बोलाउनु भएको थियो? एकछिन पुगेर आएको भए भइहाल्थ्यो फेरि।
एकछिनमा जाउँला अहिले।
आज उतातिर चेकअप गराउन पनि जानुपर्ने छ, थाहा छ कि छैन?
अनि पैसा?
शिव दाईसँग कुरा गरेको छु मैले।
कान्छा हेर्न, भन्न त भने मैले, तर पैसा त मसँग पनि रहेनछ। के गर्ने होला? यसो कतैबाट खोजखाज गरेर मिला न है।
के भन्नुभएको दाइ? म त अनि तपाईँसँग भनेर ढुक्क भएर बसिरहेको त। यता घरमा आमा पनि हुनुहुन्न, बा पनि हुनुहुन्न, चन्द्र दाईसँग के पैसा होला र? म त तपाईँले दिनुहुन्छ होला भनेर ढुक्कै भएर बसेको त दाइ। अनि कहाँ
अब यसो मिला न है।
देखिस् नि त, तेरो थुतुनो अलिकति गतिलो भएको भए नि दाइले पैसा दिएर जानुहुन्थ्यो।
यो सब तेरो थुतुनो गतिलो नभएर हो। राम्रोसँग बोलिदिएको भए, राम्रोसँग व्यवहार गरिदिएको भए, तेरै यही व्यवहारले गर्दाखेरि हो।
ल ल, धेरै कराउनु पर्दैन तिमी। जब मेरो चेकअपको लागि म पैसा जहाँबाट भए पनि जुटाउँछु।
कहाँबाट ल्याउँछस्?
तिम्रो दाजुभाइ जस्तो छैन नि सबै यो गाउँमा, हाम्रो पनि छन् आफ्नो मान्छे। जसरी नि तिम्रो थुतुनोमा लिएर आएर पैसा फाल्दै भएन। कति चाहिन्छ पैसा?
मलाई चाहिँ के थाहा त, तँलाई पनि त थाहा होला नि त अनि कति लाग्छ भनेर। 5000 जति खोजेर लिएर आयो नि त, जा।
जाबो 5000 पनि दिन नसक्ने यस्ता पनि दाजुभाइ, लाजको पसारो। हाम्रो पनि छ आफ्नो गाउँमा मान्छे, उनीहरू मात्रै छन् र। अब केही कुराको लागि पनि यस्ता जाबो दाजुभाइ गुहारी राख्नु पर्दैन तिमीले, बुझ्यौ? यस्तो बेला पनि सहयोग नगर्ने यस्ता दाजुभाइ के काम चाहिँदैन छैन। तिमी यहीँ बसिराख, अहिलेको अहिले 5000 खन खन गरेर तिम्रो मुखमा लिएर आएर फालिदिन्छु।
पायो भने 10 लिएर आइज है। अब पुग्ला कि नपुग्ला, के हो कसो हो।
सरी आरती, अहिले 5000 कृष्णसँग पनि छैन, दधिरामसँग पनि छैन। हामी अहिले अर्कै टेन्सनमा छौँ।
आमा, म त झन् हजुरहरूकै पछि लागेँ।
अनि के भयो त? हामीले पछि लाग भनेर लागेको हौ तिमी? ओ, त्यो मास्टरले हाम्रो केटाहरूलाई यस्तो निलडाम हुने गरी कुट्यो। मैले भनिसकेँ आरती, हामी अहिले अर्कै टेन्सनमा छौँ, तिमी खुरुक्क जाऊ।
आमा, जे भयो नि अलिक
भयो, जे भयो से भयो, म केही जान्दिनँ, तिमी गइहाल यहाँबाट। तिमीले सुनेनौ हामी टेन्सनमा छौँ भन्ने कुरो?
तिमी यहीँ बसिराख, अहिलेको अहिले 5000 खन खन गरेर तिम्रो मुखमा लिएर आएर फालिदिन्छु।
आँसु खसाल्न केही हुँदैन, गइहाल तिमी। मान्छे यहाँ कत्रो टेन्सनमा छ, पैसा माग्न आएको छ, राख्न दिएको जस्तो।
अङ्कल नमस्ते।
नमस्ते।
अङ्कल, हजुरसँग 4-5 हजार पैसा भए मलाई सापट्टि दिनु न, एकदमै खाँचो भएर मागेको।
ओहो, तिम्री अब पार्वती गुरु आमा त्यस्ती, फेरि अब कृष्ण त्यस्तो, दधिराम त्यस्तो, उनीहरू नैसँग होला नि पैसा, मसँग कहाँ छ र नानी पैसा? तिनीहरूलाई माया दिइहाल्छ नि नानी।
नमस्ते दिदी।
नमस्ते नानी।
दिदी, हजुरसँग 2-4 हजार पैसा होला त? मलाई सापट्टि दिनु न, आज हस्पिटल जानुपर्ने, घरमा त पैसै भएन। म अलि दिनपछि फिर्ता गरिदिइहाल्छु दिदी।
ए नानी, सबै कुरा गर, पैसा कुरा न, मसँग पैसा छैन आजभोलि हेर है, व्यापार पनि छैन, केही छैन, कसरी हुन्छ पैसा? दिएको पैसा कहीँबाट उठेकै छैन, कहाँबाट पैसा ल्याएर दिनु तिमीलाई भन त? हेर, तिम्रो लोग्नेको कमाइ छैन, अनि तिम्रो अब त्यो पार्वती अनि त्यो किस्ने को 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 कोसँग सँग छ क्यारे, उनीहरूसँग माग, मसँग त पैसा छैन नानी। अरू अरू कुरा केही खाँचो पऱ्यो भने मसँग भन, पैसाको चाहिँ कुरा मसँग नगर है। म गएँ ल।
म बोकौँ अब, तपाईँलाई गाह्रो भयो जस्तो।
अँ, तिमीलाई चाहिँ सजिलो हुन्छ नि बिरामी मान्छे। ल हिँड हिँड,
पसिना आइसक्यो सबै।
भारी बोक्दा अलिअलि पसिना त आइहाल्छ नि।
अब घर आउनुलाई म बोक्छु नि त हो।
होइन होइन, त्यहाँसम्म त होइन।
ल अब हजुरको घर पनि आयो, यहाँबाट त म आफै लान्छु। आमाले मार्नुहुन्छ तपाईँले ल्याइदिएको थाहा पाउनुभयो भने।
सक्छौ त अनि?
सक्छु। बोकाइदिनु मलाई।
सम्हाल फेरि बिस्तारै। ल बिस्तारै ल,
उयो हँस्या।
गाह्रो हुने होला।
ल गएँ है।
ल
यो पनि लानु।
गएर आराम गर। ठिक चन्द्रे, अब कसैसँग डराउनु पर्दैन, नबिगार्नु नडराउनु। उही तेरो दाई राजु मास्टर। दाई, त यही गाउँमा छस्, तर पनि मलाई भेट्दैनस्। अब तँ भएपछि मलाई कसैको डर छैन।
सुन्नु त, भित्र आउनु न एकपटक।
किन, के भयो
आउनु न,
भन न, के भयो,
पहिला भित्र आउनु त।
के भयो भन त।
आज कान्छीहरू हस्पिटल जचाउन जाने रे, उनीहरूसँग पैसा छैन, कसैले पनि पैसा दिएन। हामीले नै यसो अलिअलि पैसा दिने हो कि, जे भए पनि आफ्नै भाइ बुहारी हुन्। यस्तो बेला चाहिँ हेर्नुपर्छ है हामीले पनि।
कस्तो कुरा गरेको तिमीले? कहाँ छ र मसँग पैसा? तिमीसँग छ र?
मसँग झन् कहाँबाट हुन्छ पैसा?
अनि मैले चाहिँ कहाँबाट ल्याउँ तिमी आफै भन त। उहाँ सिरान घरे काकाको 2 लाख रुपियाँ तिर्नु छ, तिमीलाई सबै कुरा थाहा छ त। त्यो मुनासँग लिएर 2 लाख रुपियाँ तिरे होइन? त्यही कुरालाई लिएर आमाले जहिले पनि मलाई टोकिरहनुहुन्छ। यही विषयलाई लिएर उहाँ चन्द्रसँग झगडा भयो। मसँग चाहिँ कति नै धेरै पैसा जस्तो गर्छ सबैजनाले। कहाँबाट तिमी आफै भन त।
चेकअप त मेरो पनि गराउने बेला भएको थियो। अस्ति त्यो खानामा विष परेदेखि यता पनि केही गडबड भएको छ कि, हामी जचाउन पनि गएका छैनौँ। एकपटक जानु पाए हुन्थ्यो।
पैसा सैसा केही छैन, कसरी चेकअप गराउने, के गर्ने गर्ने,
कस्तो के गर्ने के गर्ने हो र? यस्तो बेलामा त जचाइराख्नुपर्छ नि।
अब कहाँबाट ल्याउनु के पैसा मैले?
मैले चाहिँ कहाँबाट ल्याउँ त? तपाईँ नै रिसाइदिएपछि मैले के गर्ने?
लोग्ने मान्छे भएपछि त यति कुरा त मिलाउनु पर्यो नि।
पर्ने त हो क्या अरे, छैन पैसा अहिले, अब भएपछि जाउँला।
घरमा फेरि दुई दुईजना छौँ गर्भवती हामी, कान्छी पनि म पनि। तपाईँहरूले यसो चाजोपाजो मिलाइराख्नु पर्दैन?
ए ल के ल मिलाउला के, भएपछि जाउँला, किचकिच नगर मलाई।
जहिले रिसाइदिए भइहाल्यो।
दाइ, अघि नै किन बोलाउनु भएको थियो कुन्नी? म त भर्खर पो आएँ।
बुहारी नानी, तिम्रो अनुहारमा पहिलोचोटि मलिनता देखाएको छु, के भयो?
दाइ, आज मुकेशले चेकअपको लागि जाने कुरा गरेको थियो।
पैसा भएन। तिम्रो त त्यस्तै खुरापाती गर्ने आमासँग सङ्गत थियो, जग्गा व्यापारी ऊ किस्नेसँग सङ्गत थियो, दधिरामसँग सङ्गत थियो, दिएनन् पैसा। परेको बेला कसैले गर्दैन। सङ्गत गर्नुभन्दा पहिला विचार गर्नुपर्छ, कोसँग सङ्गत गर्दा राम्रो हुन्छ भन्ने। अब मसँग पनि छैन, मैले भए दिन्थेँ क्यारे। क्या अहिले घर जाऊ, म उतै भेट्न आउँला। अनि साँच्चै शिवदाईको पनि चेकअप गर्ने कुरो रहेछ आज। दाईले पैसा नभएर भाउजूसँग ठ्यास ठुसठुस गरिराख्न अरे। चेकअप त गर्नु पऱ्यो कि नि, पैसा छैन भनेर हुन्छ र? ल ल जाऊ।
घरभरि मान्छे छन्, आँगनमा यति झार पलाएछ, कसैलाई गोड्ने फुर्सद छैन।
अहिले त यो लामखुट्टेले पनि दुःख दिइरहेको छ, डेङ्गु हुने रहेछ त।
ठिकै छ।
झारहरू खाल्टाखाल्टी पानी सफा राख्नुपर्छ। बरु गाईलाई ल्याएर यहाँ चराइदियो भने घाँसै उखाल्न पर्दैन थियो होला।
त्यो अल्छीले गर्ने काम हो बाबु। कोही भैँसीले दाम्ला टुटायो भने चाहिँ पटुकी फुकाएर भैँसी बान्छु भन्ने जस्तो कुरा नगर न।
के दिस? के दिस भनेको सुन्नुहोस्।
अलिकति पैसा चाहियो भन्नुभएको थियो, त्यही दिएको।
पैसा दिएर आइस।
आमा
के हो क्या तपाईँ सधैँ हरियाणा धम्ट्या छ, सधैँ झम्टिनुपर्छ। दया माया भन्ने हो कि छैन तपाईँमा? सधैँ हेपेछ हेपेछ तिमीलाई।
अचम्म छ, अचम्म छ। छोरी हो यो, सन्तान हो यो, सौताको जस्तो व्यवहार गर्नु जति बेला पनि।
माया गर नि त तिमी।
माया गर, माया त गरिरहेको छु।
तिमीले गरेको मायाले पुगेकै छ त।
दुनियाँलाई हँसाउनुहुन्छ, दुनियाँ हँसाउनु।
हाँसी हाँसिरहन्छन्, मलाई के मतलब?
आइज आइज ल ल, तपाईँलाई सकिन्न सकिन्न आमा मैले।
हाँस। मलाई
अचम्म छ, अचम्म छ, कहिले नसुध्रिने भयो यसको चरित्र।
ठम्किन सक्नु परेन छैन। नगर तिमी।
त पिर नगर, तेरोलाई म छु, त पिर नगर। ए धेरै नगराउ त्यहाँ बेच दुनियाँलाई हँसाएर।
हजुर।
ए दाइ बस्नु न।
अनि यो आज त तिमीहरू चेकअप गर्न जाने भन्ने कुरो हो र?
अब जानु त जाने भनेको दाइ, के गर्नु, मसँग पैसै छैन। घरमा आमा बा पनि हुनुहुन्न। आमा बा भएको भए यसो अलिअलि तानतुन गरेर पैसा मिलाएर जानुहुन्थ्यो।
बा आमासँग कहाँबाट तान्छस्? के जागिर छ र बा आमाको तान्नलाई? अहिले बुहारी आइथिन्, चेकअप गर्न जाने भनेको पैसा भएन भन्दै थिइन्। पहिलो बच्चु हो, अलि ख्याल गर्नु, बरु दुई छाक नखाँदा केही हुँदैन, चेकअप चाहिँ गर्नुपर्छ भन्छन्। ल यो 5000 राख। अनि भाउजू कता हुनुहुन्छ?
भाउजू यतै बारीतिर हुनुहुन्छ।
ल आजै गएर चेकअप गर। तेरि स्वास्नीलाई दाइले पैसा दिएको भन्ने कुरो भन्नु पर्दैन। गुण भनेको लुकाएर लाउने चिज हो, देखाएर लाउनु पर्दैन।
भारती, आज चेकअप गराउनु जानुपर्छ है, सबै कुरा बन्दोबस्त भइसक्यो।
भाउजू,
ए बाबु, के पर्यो? मलाई खोज्दै आइपुग्नु भएछ त।
भाउजू, अनि हजुर आज चेकअप गर्न जाने कुरो थियो त, अलिकति पैसा ल्याइदिएको थिएँ।
ए होइन, पर्दैन पर्दैन। किन?
मलाई थाहा छ भाउजू, हजुरले मुख फोरेर भन्न सक्नुहुन्न। मैले त मुख फोरेर मागेको थिएँ, याद छ त्यो दिन?
कस्तो सहयोग?
अलिअलि पैसा चाहियो,
कति?
4-5 हजार जति।
4-5 हजार त अलि नपुग्ला, यही 3,000 जति छ।
भाउजू, भन्न त मान्छेले पैसा केही होइन भन्छ, तर यो पैसा भएन भने नि भाउजू तपाईँको पेटको बच्चाले उपचार पाउँदैन। बाहिरी दुनियाँमा निस्केपछि त कुरै छोडौँ। पैसाको महत्त्व पैसा नहुनेलाई मात्रै थाहा हुन्छ।
टन्न कमाएर पैसा त के हो र भन्नेलाई के थाहा पैसाको महत्त्व। यतिखेर यो पैसाको आवश्यक हजुरलाई छ भाउजू। अप्ठ्यारो नमान्नु भाउजू। आमा मुनिको भाउजू हो। भाउजू र आमामा केही फरक छैन। मैले आमा सम्झेर।
तपाईँको जस्तै सोच घरका अरू मान्छेहरूमा पनि भइदिएको भए हाम्रो घर कति राम्रो हुन्थ्यो होला।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गो हुन्छ भन्थे, त्यस्तै भयो। ए सन्देश, होइन पार्वतीलाई के भएको कि? कतिपय ठाउँमा मैले देखेको छु, बाघले बाख्राको बच्चालाई पनि चाटेको देखेको छु। सौताको छोरी न हो, मुनालाई किन देख्न नसकेको तेरी आमाले?
बुवा भयो, अब आमालाई के पनि नभन्नुहोस्, यसमा आमाको केही दोष छैन,
अनि दोष चाहिँ कसको छ त?
मेरै भाग्यको, मेरो भाग्य नै यस्तै छ। यसमा अरूलाई दोष दिएर के गर्नु?
भाग्यलाई दोष किन दिन्छौ छोरी? तिमीले आफूले आफूलाई किन अभागी भन्न ठान्छौ?
खै बा, म आफूलाई अभागी बनाऊ कि भाग्यमानी बनाऊ, म त केही बुझ्नै सक्दिनँ। भाग्यमानी बनाऊ भने मेरो भाग्यमा दुःख बाहेक अरू केही पनि छैन।
ए छोरी, यहाँ दुःख कसलाई छैन, तिमीलाई मात्रै दुःख छ? सबै दुखी छन्, तर पनि परिवार चलाएका छन् हाँसी खुसी। यसरी कुकुर बिरालो जस्तो रात दिनको झैझगडा त हुँदैन नि। तिमी सन्तान हो, सन्तानलाई जति बेला पनि आमाले भकुर्ने होइन, कहिलेकाहीँ छोप्न पनि जान्नुपर्छ। कुखुराले त आफ्नो चल्लालाई छोप्छ, तेरी आमाले त तँलाई सधैँ टोकस्छ। अचम्म छ।
भोलि म काठमाडौँ जानु छ,
किन नि?
काम छ, काम भएर त जान लाग्यो। मुना, ए मुना,
किन के भयो?
मैले तिमीलाई बोलाएको हो, छोरीलाई बोलाएको? त्यसको कान छैन क्या हो? मुना भित्र आइज भने सुन्नुहोस्। छोरी, म भोलि उता सहर जाउँ कि भनेर आँटेको, हेर्न खर्चै भएन। तँसँग अलिकति पैसा छ भने लिन।
म पैसा त छैन त मसँग अहिले।
तँसँग पैसा कसरी हुन्थ्यो? कसरी हुन्छ तँसँग पैसा? उसलाई दिन पो पैसा हुन्छ त। अघि त खुब लगाएर बाँडेर आइसक्यो अरे चन्द्रलाई पैसा, आमालाई दिनलाई पैसा भएन, दुनियाँ गाउँलाई चाहिँ तिर्नलाई चाहिँ पैसा भयो तँसँग।
होइन, के भयो, के भयो फेरि?
के भयो फेरि?
के भयो आमा तपाईँलाई?
यसैलाई सोध्नु नि के भयो? अलिकति पैसा ले न, सहर जान खोजेको भनेर भने पैसा छैन मसँग। गाउँ गाउँमा लगेर बाँड्नलाई त पैसा थियो नि त योसँग, चन्द्रलाई त लगेर दिएर आयो नि त। को हो तेरो त्यो चन्द्रे? हँ, को हो तेरो त्यो?
ए पार्वती,
आमाले मसँग पैसा माग्दै हुनुहुन्छ, मसँग अहिले पैसा पनि छैन।
सुनिस्,
अलिकति थियो, अघि चन्द्र भिनाजुलाई चाहियो भनेर लगेर दिएँ, अब त छैन।
सुनिस् न,
ए आमा दिन्छ, अनि कहाँबाट पैसा हुन्छ त भने क्या?
अलिकति पैसा थियो, चन्द्रे भिनाजु लगेर दिएँ, उसलाई दिन त पैसा हुँदो रहेछ नि त। अरू कुरो मलाई केही थाहा छैन।
जसरी भए पनि कसले खोजिदिने हो कसले मिलाइदिने हो, मलाई 20,000 रुपियाँ चाहियो।
ए आमा,
अप्ठ्यारो पार्ने मात्रै कुरा गर्छु क्या पार्वती तिमीले चाहिँ। होइन, पैसा चाहियो भने त श्रीमानसँग सल्लाह गर्ने हो, म यस्तो काममा जाँदैछु सर, मलाई यति पैसा चाहियो खोजिदिनुहोस् पो भन्ने हो त।
त्यही त
अनि छोरीलाई आएर ठुङ्ने हो त तिमीले?
दिदीसँग कहाँबाट हुन्छ पैसा?
छोरा छोरी श्रीमान सबै यही घरको सदस्य होइन, मैले मेरै घरको सदस्यसँग नमागेर कोसँग माग्ने जाने? यसले त पैसा त पुऱ्याउनु गयो त अर्कालाई, उसलाई दिनु छ पैसा हुने, मलाई दिन्छ पैसा नहुने।
त्यही देखेर तिमीले यसलाई ठुङ्गेको हो, मैले बुझेको छु।
दिदी बोल्न सक्दिनँ अनि हामीलाई बोल्न नसक्ने अनि दिदीलाई गएर मागेर।
अप्ठ्यारो पार्न खोज्या।
त्यही त बोल्नु नसक्ने लाटी छ नि यो, सोझी छे, यस्तै खुम्रेकी सोझी छे।
ए आमा तपाईँ
म केही जान्दिनँ, पैसा मलाई जसरी भए पनि चाहियो।
अँ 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 चाहियो चाहियो भन्ने बित्तिकै आउँछ, उम्रिन्छ, रुक्छ।
ए बोल न,
अरू कुरा होइन बा, दिदी सोझो भएर हामीसँग माग्न नसकेपछि दिदीमाथि माग्न गएको क्या आमाले।
बुझेको छु मैले, अप्ठ्यारो पार्न खोजेँ कि यो यस्तो मान्छे त होइन, खै यसलाई पनि के भएको हो, खालि घरमा चाहिँ कचिङ्गलो झिक्ने बाहेक अरू केही काम गर्दैन क्या तेरी आमाले, दिक्क लाग्छ मलाई।
त्यही त भने चित्त बुझाउनै सकिएन क्या आमालाई चाहिँ, सबै राम्रो छ, आमालाई चित्त बुझाउन सकिएन।
बाबु, हामी त चेकअपको लागि हस्पिटल हिँडेको।
ए ल राम्रै भयो। अनि दाइ खोइ त?
खै आजभोलि तपाईँको दाइलाई के भएको छ म केही बुझ्नै सकिरहेको छैन।
ए झन् यस्तो बेलामा लोग्नेको साथ चाहिन्छ भन्छन्, दाइलाई पनि के भयो त फेरि?
चेकअप गर्न जाऊँ न त भन्दा पनि अहिले पैसा छैन पछि जाउँला भन्दै हुनुहुन्थ्यो। धन्न हजुरले पैसा टाइममै दिनुभयो र। ल बाबु, अहिले हामी लाग्यौँ।
मुकेश, बाटो अप्ठ्यारो छ, राम्रोसँग लिएर जा।
हुन्छ हुन्छ दाइ। भाउजू हिँड्नु जाउँ।
भाइ बरु बाउ भन्न लागिसक्यो, आफ्नो केही टुङ्गो छैन।
अनि हजुर चाहिँ किन ढिलो त भिनाजु?
सन्देश कति रहेछ?
भर्खरै आएको। अनि भिनाजु हामी रेडी छौँ, दिदी रेडी छ होइन भिनाजु? यो पछिल्लो समय तपाईँ किन पछि हटिरहनु भएको छ? मैले कुरा बुझिरहेको छैन
म पछि हटेको होइन सन्देश, पछि हट्या छैन।
भिनाजु। पछि नहट्या भए दिदीको सिउँदो रङ्गाउन किन अलमल गर्नुभयो तपाईँले?
सिउँदो रङ्ग्याएर मात्रै पनि त भएन नि। सिन्दुर हालेकै दिन भोकको पेट भयो भने, सिन्दुर हालेर आएकै दिन छानो चुहेर भाँडा थाप्नु पर्यो भने, सिन्दुर हालेर ल्याएको दिन अर्को लुगा पनि फेर्दिन सकिनँ भने, धेरै कुराहरू छन् सन्देश। नहतारिएर काम बन्छ यहाँ, न त नहतारिएर पनि। खै म त के हो के हो अलमल्ल परेको छु। सबैले पैसा ठुलो होइन भन्छन्, लास्टमा आएर सबैभन्दा पैसा नै ठुलो हो कि जस्तो लाग्न थालिसक्यो।
हेर्नुहोस् भिनाजु, यो पैसा कमाएर बिहे गर्छु, पैसा कमाएर बच्चा जन्माउँछु, पैसा कमाएर घर बनाउँछु, यो गर्छु त्यो गर्छु भनेर सोच्नुभयो भने नि तपाईँको जिन्दगीमा केही पनि काम बन्दैन। तपाईँले यो घर त्यतिकै बनाउनु भयो, पैसा भएर बनाउनु भयो, आँटले बनाउनु भएको छ। त्यही भएर भिनाजु केही पऱ्यो भने हामी सहयोग गर्ने छौँ, तपाईँ आँट्नुहोस्। म त यही सल्लाह दिन आएको, विचार गर्नुहोस्। म अहिले गएँ है भिनाजु, सोच्नुहोस्।
एक छाक खान दिन सक्छु कि सक्दिनँ, आँट्न पो गाह्रो भइरहेछ।
भाउजू बिस्तारै आउनु है।
आरती बिस्तारै आऊ है। ए भाउजू बिस्तारै आउनु है, गाडी छुट्छ फेरि। गाडी छुट्ने बेला भइसक्यो, के गर्नु अब?
अलि बिस्तारै हिँड।
भाउजू, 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 आरती भाउजू,
हेलो।
भाउजू, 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 तुलसा,
दिदी, उठ्नु न।
तुलसा,